क्रुसिफिक्सनको घटनालाई हेर्दा एउटा प्रश्न सधैँ अगाडि आउँछ, 3 दिन र 3 रातको भविष्यवाणी आखिर कसरी पूरा भयो त? आउनुहोस्, आज हामी यही पुरानो पहेलीलाई सुल्झाउने प्रयास गरौँ।
हो, यो प्रश्नले धेरैलाई अलमलमा पारेको छ, होइन त? शुक्रबार मृत्यु भयो अनि आइतबार बिहानै पुनरुत्थान। हामीले आज जसरी दिन गन्छौँ नि, त्यो हिसाबले त यो 2 दिन पनि पूरा भएको देखिँदैन। त्यसो भए त्यो 3 दिन र 3 रातको कुरा कसरी मिल्यो त? सुन्दा जति जटिल लाग्छ, यसको जवाब त्यति नै सरल छ र यो सबै रहस्य समय गणना गर्ने पुरानो तरिकामा लुकेको छ।
यो रहस्य खोल्ने चाबी हाम्रो आजको क्यालेन्डरमा होइन, बरु प्राचीन समयमा दिनलाई कसरी गनिन्थ्यो भन्ने कुरामा छ। ल, अब एकछिनको लागि हाम्रो 21औं शताब्दीको सोचलाई पछाडि छोडेर त्यो समयमा फर्कौँ है त।
यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ। प्राचीन यहुदी परम्परानुसार दिन भनेको मध्यरातमा सुरु हुँदैनथ्यो, बरु सूर्यास्तमा सुरु हुन्थ्यो। मतलब एक दिन भनेको एउटा साँझदेखि अर्को साँझसम्मको समय हो।
यो एउटा सानो कुराले पुरै हिसाब नै बदलिदिन्छ। दिनको सुरुवात साँझबाट हुन्छ, बिहानबाट होइन। एकपटक यो कुरा बुझिसकेपछि बाइबलमा उल्लेखित घटनाक्रम आफै मिल्दै जान्छ।
यो भिन्नता यहाँ प्रष्टसँग देख्न सकिन्छ। हामी मध्यरात 12 बजेपछि नयाँ दिन सुरु भयो भन्छौँ, तर त्यो बेलाको यहुदी गणनामा नयाँ दिन त सूर्यास्तसँगै, मतलब लगभग साँझ 6 बजे नै सुरु हुन्थ्यो। हो, यही एउटा मुख्य फरकले नै सबै कुरालाई मिलाउँछ।
ल, अब यो सूर्यास्तदेखि सूर्यास्तको नियमलाई त्यो बेलाको घटनाक्रममा लागू गरेर हेरौँ न त। यसले त्यो 3 दिनको गणना वास्तवमा कसरी काम गर्छ भनेर छर्लङ्ग पार्नेछ। मोटामोटी रूपमा हेर्दा घटनाक्रम यस्तो देखिन्छ। पहिलो दिन क्रुसिफिक्सन, दोस्रो दिन उहाँ चिहानमा हुनुहुन्थ्यो अनि तेस्रो दिन पुनरुत्थान। अब प्रत्येक दिनलाई त्यो पुरानो समय गणना अनुसार अलि विस्तृत रूपमा हेरौँ।
पहिलो दिनको गणना हामीले सोचे जस्तो शुक्रबार बिहानबाट होइन, बिहिबार साँझ सूर्यास्त पछि नै सुरु भइसकेको थियो। हो, हामी जसलाई बिहिबारको रात भन्छौँ, त्यो वास्तवमा यहुदी पात्र अनुसार शुक्रबारको सुरुवात थियो। यही समयमा अन्तिम भोज भएको थियो। त्यसपछि दिनको उज्यालोमा अर्थात् शुक्रबार दिउँसो उहाँको मृत्यु भयो र त्यही दिनको सूर्यास्त हुनुभन्दा अगाडि नै उहाँलाई चिहानमा राखियो। यी सबै घटनाहरू एउटै दिनभित्र परे।
शुक्रबार सूर्यास्त हुने बित्तिकै दोस्रो दिन सुरु भयो। यो थियो शबाथको दिन, यानि विश्रामको दिन। येशू शुक्रबार साँझदेखि शनिबार साँझसम्म पुरै 24 घण्टा चिहानमा रहनुभयो। यसरी दोस्रो दिन पुरै चिहानमा बित्यो।
अब शनिबार सूर्यास्त भएपछि तेस्रो दिन सुरु भयो। हाम्रो लागि त्यो शनिबारको साँझ हो, तर यहुदी पात्र अनुसार हप्ताको पहिलो दिन अर्थात् आइतबार सुरु भइसकेको थियो। येशू त्यो रात पनि चिहानमा हुनुहुन्थ्यो र आइतबार बिहान उज्यालो हुनु अघि नै पुनर्जीवित हुनुभयो र यो घटना तेस्रो दिनको सुरुवाती घण्टाहरूमा नै भयो।
त्यसैले यसरी हेर्दा कुरा एकदमै स्पष्ट छ, उहाँ तीनवटा छुट्टा छुट्टै दिनहरूको अंशमा चिहानमा हुनुहुन्थ्यो। शुक्रबारको केही घण्टा, त्यो भयो पहिलो दिन, पुरै शनिबार दोस्रो दिन र आइतबारको केही घण्टा तेस्रो दिन। यसरी त्यो पुरानो गणना अनुसार यो ठ्याक्कै 3 दिन हुन्छ।
तर यो केवल एउटा हिसाब किताबको कुरा मात्रै होइन। यो समयको छनौट पछाडि एउटा गहिरो प्रतीकात्मक अर्थ पनि लुकेको छ। आउनुहोस्, यो समय किन यति धेरै महत्त्वपूर्ण छ भन्ने बारेमा पनि कुरा गरौँ।
यहाँ अर्को गहिरो सम्बन्ध लुकेको छ। येशूको मृत्यु निस्तार चाडको दिनमा भएको थियो। त्यो पनि ठ्याक्कै त्यही समयमा जब मन्दिरमा निस्तार चाडका थुमाहरूको बलिदान चढाइन्थ्यो। यो केवल एउटा संयोग मात्र थिएन। यसले उहाँको बलिदानलाई हजारौं वर्ष पुरानो परम्परासँग प्रतीकात्मक रूपमा जोड्छ।
यो पुरै विश्लेषणले हामीलाई एउटा निकै महत्त्वपूर्ण पाठ सिकाउँछ। यो केवल एउटा घटनाको बारेमा मात्र होइन, बरु हामीले इतिहासलाई कसरी हेर्छौं र बुझ्छौं भन्ने बारेमा पनि हो।
जब हामी आफ्नो आजको सोच र मापदण्डलाई लगेर विगतमा लाद्न खोज्छौँ, हामी अक्सर महत्त्वपूर्ण अर्थहरू र तथ्यहरूबाट चुक्छौँ। तर जब हामी कुनै पनि घटनालाई त्यसको आफ्नो ऐतिहासिक र सांस्कृतिक परिवेशमा राखेर हेर्छौँ नि, तब मात्र त्यसको वास्तविक चित्र स्पष्ट भएर आउँछ।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? हामीले सत्य भनेर मानेका अरू कति यस्ता ऐतिहासिक घटनाहरू होलान् जसलाई यदि हामीले तिनको मौलिक समय र संस्कृतिको चस्मा लगाएर हेर्ने हो भने त्यसको अर्थ र व्याख्या पुरै बदलिएर पो जाने हो कि?